हेलो एभ्रिवान, नमस्ते अनि जोरले सबैलाई welcome back to my YouTube channel. म चाहिँ अनिसा थापा सिंहजाली मगर हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेकी छु। अनि आज चाहिँ हामी घाँस लिन जाँदैछौँ। जहिले पनि यही कपडा भनेर नभनिदिनु होला, किनकि मेरो काम गर्दा लाउने ड्रेसै यो, जुनमा पनि चाहे लिप्ने होस्, घाँस लिने होस्, खर लिने होस्, जसमा पनि लाउने मैले यही हो काम गर्दा। अनि तिम्रो ड्रेस देखाइदेऊ न आजको। यिनको ड्रेस नि मैले गराइदिएको। अनि यिनलाई चाहिँ घाँस लिन लैजाँदैछु म चाहिँ। के भन्छ भने पहिला योभन्दा पहिलो वर्ष घाँस लिएको उनीहरूले, खरको खर, अहिले त घाँस लिन जाने नि त। अनि त्यसपछि अहिले घाँस लिन जाने हो, सक्छन् कि सक्दैनन् अब हामी चाहिँ जान्छौँ, यहीँ गएर देखाउँछौँ। भिडियो चाहिँ स्किप नगरिकन फुल हेरिदिनु होला। सो साथीहरू, अब चाहिँ हामी यहाँबाट लागेको पानीको बोतल सोतल लिएर। बाबा आउनु है तपाईँ, हामी गइयो। पानी लैदिएर गयो, नाम्रो ल्याइदिए, नाम्रो आफूलाई लिएर आउनु, हामीलाई मात्र लैयो। ल हामी चाहिँ यहाँबाट प्रस्थान गरेको अवस्था। नाम्रो यसरी बोकाइदियो यिनलाई।
सेम बाटो नि,
यता यता बाटो, यो बाटो ल राम्रोसँग हेऱ्यो लोटिन्छ।
यहाँ होइन
यता होइन, यता बारीमा भइन्छ गरे। हामी घाँस लिन जाने भनेको पारी खरेनमा हो त। खुजुरी अघि गइसक्यौँ, मम्मीले गएर बिहानै गएर घाँस काट्नुभयो। हामी चाहिँ घाँस लिन हिँडेको। पुगेछौँ खुजुरी। हामी यहाँ आउनु, तिम्रो म घाँस लिन जाने ठाउँ त्यही हो। त्यही हो घाँस लिन जाने ठाउँ। हामी घाँस लिन जाने यो होइन, अझै परको, त्यो सबैभन्दा परको होइन, यो बिचकोमा जाने हो। मैले भरसम्म घाँस काटेर पुऱ्याइदिइसक्नु होला हामीलाई चाहिँ। भर घाँस लिन हिँड्ने हामी चाहिँ। खुजुरीले लिएको बोतल उहाँ तल फालिन्, खसालिन्। जान्छौ लिन?
यहाँबाट जानु मिल्छ क्या, यहाँबाट जानु मिल्छ क्या।
लोटिन्छौ? अँ मिल्दैन हौ, उहाँ तल, उहाँ तल चाहिँ यहाँ नजिक छ र। उहाँ पुग्यो बोतल, खुजुरीले फालिगयो। अब बोतल लिन जान्छु, कसरी जान्छौ त? लोटिन्छ लोटिन्छ यहाँबाट, त्यस्तै लिने। ल
त्यो उठ्यो
ल समात, म जान्छु लिन।
अरे हजुर पनि खस्नु यस्तै बाटो
ल मैले मम्मी उता हुनुहुन्छ कि जाऊ, कति बोक्ने छौ भन मैले बाबालाई, कति बोक्न सक्छौ?
पनि आएर सक्छु क्या।
आधी यिनलाई गराइदिन्थ्यो अरे,
यति ठिक छ, छैन छैन यति।
त्यति त्यति भयो हुन्छ यिनलाई।
यो गराइदिनु गट्टाइ पानी
यो हाम्रो आहानाको भारी हो, यत्रो छ,
यत्रो बाप रे बाप।
यति बोक्न सक्छौ? उता मम्मी घाँस काट्न पहिले आउनुभएको, उता बाबाले चाहिँ घाँस बनाउँदै हुनुहुन्छ। अब हामी चाहिँ यो मेरो, यो मेरो, यो आहानाको बोकेर हामी हिँड्छौँ।
माइला मम्मी, माइला मम्मी, यहाँ काँडाले गोपेको
कसो गर्छ खुजुरी,
अब यसरी
कस्तो रे फेरि गर त, बोल न तिमी पनि। हामी खरेनमा आहाम भन।
घाँसले पुरै ढाकेछ, घाँसले पुरै ढाकेछ। त्यसरी यो बोक्ने, त्यसरी यो बोक्ने
कसरी बोक्थ्यो अरे, कसरी बोक्थ्यौ र पहिला?
मलाई थाहा छैन, भुले।
यिनीहरू त कसरी बोक्ने भन्छन् है। टाउको राख्ने बोक्ने है। अर्को नाम पनि यता पुरा
अर्को अर्को ल न
यत्रो छ तिम्रै, यसरी बोक्ने, बुझ्यौ? यो मेरो भारी भन।
मेरो बारी चाहिँ लामो।
एउटा नाम्लो पल्तिर मागेको अटोवाला, पल्तिरको नाम्लो यो रहेछ छोटो नाम्लो,
यहाँ माइला बाबा, यहाँ माइला मम्मी।
लामो नाम्लो त आहानालाई लगाइदिएछु मैले।
यिनीहरूले भन्छ यो छोटो भनेर मान्दैन बस्छु।
म बोकेर बोकाइदिन्छु है तिमीलाई।
ल ल
के भन्नु मम्मी? बिहान आएर हामी के गर्नु?
काट्ने
काट्छौ तिमीले घाँस?
काट्दैन, म मजाले बस्छु र हजुरले काट्दै बस्नु।
खै ल्याउ फोन, अब तिमीले बोक ला। बोक जान्छौ कि नै बोक्नु?
यस्तो बाटोमा कसले पुग्छ? दुईटा
बल्ल बल्ल बस्ने ठाउँमा आयो, कति ढौ भयो।
दौड्दै बसिआयो,
उता अन्त अब आउँदै हुनुहुन्छ।
दौड्दै बसेर आइरहेको।
यिन त त्यहीँबाट यहीँ आउँदा कति ठाउँ बिसाएर आयो, कति ठाउँ लोड्दै कति ठाउँ बिसाउँदै आयो नि। गाउँ ठिक है कि बुटोल ठिक? मेरो पनि कस्तो राम्रो लामो भयो।
हजुर
उता हाम्रो बाबा बोकेर आउँदै हुनुहुन्छ घाँस, पछि मम्मी आउनुहुन्छ होला। मम्मी नै आउनु भयो। हामी घाँस काट्न गएको, घाँस काट्न होइन, हामी घाँस लिन गएको, घाँस काट्ने मम्मी। उता अन्त पनि घाँस काट्न जानुभएको थियो। अरू सबै बाबा आहाना म चाहिँ लिन गएको घाँस। भर्खर ऊ त्यहाँदेखि उहाँ तलै गयो, उहाँबाट यहाँ आयो। त्यति बेलासम्म खुजुरी धेरै लोटिन्।
पार्रा।
कस्तो राम्रो देखेको यो कोट र उसमा नि है। यस्तो कि राम्रो मान्छेलाई फेरि जे लगाए पनि सुहाइहाल्ने। उठेर कस्तो बाजा ताला नाच्न मन लाग्यो कोट लाएर। टिकटकै भएन कि राम्रो।
मोबाइलले धोका दियो।
पिम्पलहरू खासै देखिएन नि गह मेरो।
देखिन्छ।
मेरो त्यस्तो पिम्पलको दाग छैन नि त, त्यही हो उस मात्र थियो नि त, पिम्पलहरू मात्र थियो नि त। हो नङ त भाँचिन लागेको छ क्या, दसैँसम्म पुऱ्याउनु भने। साथी हो होइन, यस्तै छ जिन्दगी, यस्तै चलिरहेको छ, के गर्नु होइन। मलाई लगाइदियो त। हामी फेरि यता दुलोले लाउन लाग्यो। ल मैले मेरो हुनेवाला दुलैलाई मैले औँठी लगाइदिन्छु। ओहो खै कस्तो रहेछ तिमीलाई त, अझ रातो नेल पोलिस लाएर रियल बनाउन खोजेको, तर कस्तो फेकै भइरह कि हुन्छ नि कसैको त है, यसले यसरी फर्काइदियो त मतिर भनेर खुब ठुलो भएन। ल नघिब्रा त हामी कति जुगाड गरेर बनाइरहेछौँ भिडियो।
मम्मीको सम्पत्ति मैले।
यसको त ठिकै छ कि, मेरो त बाबाको कति ठुलो छ, यो सानो छ, यो धेरै ठुलो छ, यो धेरै सानो छ, यहाँसम्म पुग्यो भिडियो गर। सुरुवालको कुरा के भन्नु र, सुरुवालको कुरा आफ्नै छ, म देखाइन अब। ए पैसा राख्न भनेको कि, Where is पैसा? नो मनी,
टिका लगाउने
कहाँ पैसा
पैसा छैन दुलैको शिरमा।
कस्तो राख्ने?
के गर्छु भनेको यस्तो अलि रियलवाला भाइब्स आउँछ कि भनेर राख्छ नि, राखिदिन्छ नि बुझ्नु कतै कतै।
यस्तो पैसा राख्छ नि त। थाहा छैन।
उताको कानमा राख्यो दुलोलाई त छोड्नु।
यही खस्यो यो बरु सम्हाल्नु कति गाह्रो। कता राख्नु त अनि? यहाँ माथि
कता कता घुसार्नु मिल्छ त्यति लगान।
घुस्दै घुस्दैन त कतै पनि। भएन हौ। हातमा समात्नु पर्छ क्या हो।
Oh my God, हुनु कस्तो मिलेन र,
अड्किन अड्किन त अड्काइदिनु त तैँले।
यो अड्किएन कि? ल ओके, अब तेरो फोन खोल।
तेरो आइडी ल छैन ल लगेन। मेरो आइडी तराईबाट यहीँबाट ल।
जिन्दगीमा दुला बनेको फिल पनि ल्याइयो कि। अझ अरू मलाई सरी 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 फर that.
मेरो सबै अवतार देखाइदिन्छ फिल्टर छैन।
So साथीहरू, पहिला पहिला त अब फेसमा पिम्पल भएर खासै टिकटक गराउन नि मन लाग्थेन, यसरी भिडियो पनि गराउन मन लाग्थेन। अहिले त पिम्पल जाँदैछ नि त, त्यही भएर फेरि कन्फिडेन्ट लेभल त्यहीँनिर आउँदैछ कि, त्यही भएर मैले खासै आजभोलि टिकटकमा अलि भिडियोहरू बनाएन। मैले टन्नै भयो होला भिडियो नगराएको टिकटकमा। अब कुन एङ्गलले
प्लिज
खिच्दा राम्रो हुन्छ यो दुलालाई, तल माथि एङ्गल मिलाएर फोटो खिचिदिन्छु कि। ल यतिको भयो। ल behind the scene this is
too much efforting.
बाबाको सुरुवाल, प्यान्ट कुछ भी स्कुलको।
मम्मीको चुरा ठुलो भएर यत्न कहाँ पुगिसक्यो।
दुलैको फुल ड्रेस देखाइदिन्छु मैले। रातो कलरको लुङ्गी देखा सबै
माथि मात्रै राम्रो।
माथि मात्र रहेछ राम्रो। अरे
राम्रै छ त तल पनि। तल के गहना लाउने त नि कण्ठ
फेरि चस्मा नलाइकन त फेरि दुलालाई राम्रो अनुहार देखिँदैन। मेरोबाट बनाउनु कि तेरोबाट बनाउनु टिकटक?
तेरोबाट बनाउने।
ल साथीहरू, अब चाहिँ फेरि टिकटक बनाउँछु। बेला बेलामा ग्याप हुने मिस्टेक सिस्टेक भइरहेछ, अब यस्तै हो, दुःख नमानी हेरिदिनु होइन। कति राम्री दुलै, अहिले तपाईँहरूलाई पनि भर्खरै बिहा गरौँ बिहा गरौँ भयो होला। यो दुलालाई देखेर झन् फिदा आउनु होला दुलैलाई। दुलालाई पनि झन् हेर्छौँ दुलै दुलै बरु।
हेर्नु। Oh my God, गर्मी भइसक्यो।
मैले चाहिँ भर्यो लाछा डोरी गराउनु लागेको, भाइरल लाछा डोरी अहिलेको।
यही देखिन्छ र कति वर्ष दुई दुई दुई।
तर कस्तो राम्रो देखियो रियलमा, तर यो क्यामेरामा कस्तो अर्कै, मेरो क्यामेराले जस्टिस नै गर्न सकेन यसको कलर। कस्तो राम्रो देखियो यो चाहिँ। यस्तै गराउनु पर्ने छ अझ मलाई लाछा डोरी। मैले यति चाहिँ गराइसकेँ, यहाँ फुल गराउँदैछु। सो साथीहरू, हामी चाहिँ फेरि आज दाउरा लिन हिँडेको अवस्था छ। आफ्नो ड्रेस लाएर, आफ्नो डेली काम गर्दा लगाउने ड्रेस लाएर हिँडेको अवस्था छ। यता तेरो ड्रेस, आहाना तिम्रो ड्रेस, हिजोको ड्रेस देखाइदेऊ त। यिनको नि न्यू ड्रेस होलीवाला लैन काम गर्दा लाउने। हामी त त्यो बाहिरको त्यो अरू नर्मल लुगामा भन्दा पनि बढी चाहिँ यसैमै हुन्छौँ कि, किनकि काम धेरै गर्नुपर्ने हुन्छ नि त। भारी बोक्दा चाहिँ लगाउने, काम गर्दा लगाउने यही हो। बादल लागेछ आज चाहिँ, मौसम चिसो चिसो छ। अहिले पानी पर्छ कि? ओहो, घाम लाग्न लागेछ उताबाट त, घाम लाग्न लागेको अवस्था छ। पानी आए नि हुन्छ, बल्ल थाहा हुन्छ। हाम्रो त जुन भिडियो भयो त्यसैमा यही कपडा लगाऊँ क्या।
मैले आएर दुई दिन भएर
तिम्रो त 2 दिन भयो नि त, हाम्रो त काम गरे गरे नि त। त्यो घाम लाग्यो यता त, अघि पानी पर्ला जस्तो बादल लागिरहेको थियो, आज पानी पर्छ कि भनेको। आज हामी ढिला गऱ्यौँ, मम्मी पहिले गएर दाउराहरू काटिसक्नु भयो। हिजो नि गएको म साँझ चाहिँ बिहान घाँस लिन, साँझ चाहिँ दाउरा लिन गएको, तर मैले त्यो भिडियो गराएन। अनि आज हिँडिरहेको हामी चाहिँ, मम्मी हिजो नै काटिसकेका दाउरा हो, आज हामी ढिलो गऱ्यौँ। गाली खाइन्छ कि हामी यताबाट होइन कि यताबाट जाने बसार
ए हो
बिर्सेको, बिर्स्यो गराउँदा गराउँदा बाटै बिर्स्यो। यता त यताबाट त जङ्गल छ, उठेबाट तल झर्ने के अरे। यताबाट आएको पहिलाको बाटो चाहिँ यता हो, पछिबाट बनेको बाटो चाहिँ यता। यताबाट कोही पनि हिँड्दैनन् के अरे, त्यही भएर पुरै झार रोड छ कि, त्यही भएर ठुलो बाटो हिँड्छौँ हामी चाहिँ।
म त यता गफ गर्नेको तालमा बिर्सेको बाटो है। अनि दाउरा लिन चाहिँ त्यो अस्ति नै मकै ओसारेको थियौँ नि, त्यही जाने कि। हाम्रो त खरेन पनि टाढा छ सबै, अब दाउरा लिन जाने ठाउँ पनि टाढा छ, त्यति टाढा नै हो आज पनि जाने। पहिलाको मेरो मकै लिएको भिडियो हेर्नु भएको छ भने त्यही ठाउँ नै हो जाने। हामी यहाँ बारीमा आइसक्यो, तर हामीलाई कता जाने हो थाहा छैन, बोलाउँदा पनि बोल्दैनन्। हामी यहाँ बिचमा अल्पत्र परेर यसरी बसिरहेका छन् यहाँ बिचराहरू। चिच्याउ फेरि अझ जोडले सर सर चिच्याउ न भयो।
उही यहाँ मैले के भेट्टाएँ।
मम्मी कता गयो यिनीहरू?
उता हो। फाइनल्ली भेटियो। हामी चाहिँ यता गएको रहेछ, मम्मीहरू यता हुनुहुने रहेछ।
मेरो बाटोबाट
तिम्रै बाटो को, तिम्रै बाटो।
मैले खोजेको।
Oh my God.
लाउनु पानी खाने
पानी ल्याउनु भएको थिएन मम्मी तपाईँहरूले?
अनि त्यो आफैलाई त्यो कम हुन्छ पानी तिर ल गर्नलाई बाटो।
त्यति गरेर खाने अब।
ए थोरै हालिदिनु है, थोरै हालिदिनु है,
कहाँ घुम्न जाने?
को घुम्न जाने?
यो
कहाँ जाने अब? खै
थोरै हालिदिनु है।
जान्छु त घुम्न।
खै
भनेको होइन नि
यत्रो कसलाई हो?
भने तिमीले भन्नु त
यत्रो कसलाई हो?
दिदीहरूलाई।
भोलि हो काल रात्रि।
मेरो यति हो ल।
यो आहानाको घाँस, उता हामी दुई बहिनीको दाउरा। बाबा उता तल
बस्नु पाइन्छ।
ल
स्प्राइट खायो भन न,
ल
स्प्राइट खाइ हिँड्ने बिहान बिहान।
Sprite, Sprite,
ल
के लेख्यो त्यहाँ? स्प्राइट लेख्यो के लेख्यो हेर त, पढ त।
classic mango,
के लेख्यो?
nimbu nimbu,
निम्बु लेख्यो
lemon, clean lemon,
के अरे?
कागती लेखेर क्या?
clean lemon.
कागज लेखेर के?
क्लिन ल्यामन अरे।
ला छिटो उता फर्की।
बोको बोको बोको
ल भिडियो आइदिनु।
ल
समात
ल
बल्ल मजा।
हस् यता
बोतल बोतल उस गर न।
पानी
ल ल्याएको म राखिदिन्छु बाहिर। यसरी अहिले
ओए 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 ओए
धेरै हालेको,
यस बोतल नल्याउ भनेको। ल जाऊ।
धेरै हालेको।
एकछिन भन त फेरि अफ गर्नु।
ल
कुवा
यता ठुलो
के हो कुवा भन्ने मम्मी?
पानीका यहाँ पूजा गर्छमै लागेको हटे यो के यहाँ तर कुवा
ल बुनु।
कुवा त छ।
कहाँ कुचा? ए कुचा।
तल कि मलाई भोलि देखाइदिनु है।
इनार हो कि कुवा छ? कुवा भन्ने इनार हो।
आइज त छिटो
कुवा र इनार त फरक हुन्छ के अरे? कुवा भनेको
कुवा भन्ने कस्तो हो?
पानी उम्रिने छिटो आइज उम्रिने
पानी उम्लिने?
वाटर भ्यापर त्यही त वाटर भ्यापर हुन्छ।
उम्रिने भनेको उम्लिने होइन,
ए
पानी उम्लिने बोइल भन्छ, थाहा कि नै?
पानी
वाटर भेपर भन्छ।
कौन गरुङ्गो कौन गरुङ्गो मम्मी?
ए ल
गुरुङको मलाई बोकाउनुको
मैले
छिटो बोकेर लैजा।
यो पनि बोकिदिनु त, यो पनि गर्नु होला।
कुन चाहिँ यो हुन नि पातो आइज बोक्नु।
एकचोटि बोक्नु त।
भोलि पनि बोक्न आउने।
यसो माथि खानु पाइन्छ नि, आऊ हेर्न बोल्छन्
यिनले त सिस्नो खाने भन्दै थिइन्।
सिनो अहिले बाटोमा भेट्टा पो झम् माने त।
मैले सिस्टम बोकेर आएको थिएँ के अरे,
हिजो
यी पकाइरहेको छिन्
5वटा पात लिएर सिस्नो बनाइदिनु भन्दै थिइन्।
त्यही पो मैले आइजान भित्र बोक्छु।
5वटा होइन धेरै थियो, 7वटा थियो क्या, 7वटा थियो।
होइन
पाइयो त
कहाँबाट जाने हो?
भर्खरलाई।
मेरो त ठिकै छ, त्यस्तो गरुङ्गो भन्न पनि मिल्दैन, हलुङ्गो भन्न पनि मिल्दैन। जति बोके नि मलाई हलुङ्गो हुन्न गरुङ्गै हुन्छ। ल हिँड
हट हट तेर्सी जा। हो
ओह्रालो झर्नुभन्दा त उकालो झर्नु सही हुन्छ।
यहाँबाट टेर्से
उता तेर्सी गएको, उता फर्की।
कहाँ यहाँबाट जाने हो र तिमीलाई? आऊ क यहाँ हटेसम्म
कताबाट
सुकेको नसमाते लोटिन्छ।
खन्या बसेको
ए यो कति भारी हो।
यस्तो फुल फुल हिँड्न पाइयो हामी।
गऱ्यो भिडियो अन गरेपछि पहिला उता देखाऊ अस्मिता दिदीलाई। हामी बस्ने ठाउँमा आइयो कहाँ भन त, कति तिमी हेर देखाउ त, हामी बस्ने ठाउँमा आइयो कहाँ भन त। ल जाउँছি
ल्याएको छु किलो छु
10 किलो गर्छ। हामी बस्ने ठाउँमा आयो, हाम्रो बारी उहाँ छ, हामी यहाँ बसिरहौँ। अझ हामी त के हो यो?
किलो। ए देखिन यो त
खै यता क्यामेरातिर देखाउ न यो के हो, यसलाई के भन्छ?
यसलाई काट
काट्ने 10 को हो यो।
10को 10। यो त खस्यो क्या
नगर कि होच त्यसले त। यो पनि 10 को यो
गोच्यो। यो त मैले कतिचोटि गोचिसक्यो।
घोचिसक्यो, लाग्छ नि कपडामा त, तपाईँ राम्रोसँग हिँड्नुपर्छ।
हिजो
यो पनि 10 को। कति कति टाइपको देख्यौ 10 को? एउटा यो तिनवटा, अझ कति धेरै हुन्छ।
तिनवटा
यिनलाई यहाँ लिएर काम सिकाउने हो कि यिनी उता के सिकिसक्यौ, के गर्न आउँछ भन तिमीलाई?
सिकिसकेको थियो मैले हिजो। मलाई खर बोक्न आउँछ,
खर बोक्न, खर त पोहोर बोकेको हो, अहिले त घाँस मात्र बोकी छौ। हिजो आज घाँस बोकिन्, पोहोर खर बोकिन्, अरू के आउँछ? भाँडा माझ्न सिकिन्, अलिअलि काम गर्छिन् खुजुरीले यहाँ।
नाच्न सिकेँ,
नाच्न सिके, नाच्न पनि सिकी होला, त्यो पनि कामै हो। अरू के सिक्यौ र?
बढार्न,
बराल्न, बराल्न त हुइ नै आउँथ्यो तिमीलाई। त्यही हो, काम गरिरहेको यिनले, यहाँ काम गर्दा सिकाएको यिनलाई।
भात पकाउन आउँछ।
भात पकाउन आउँछ अरे? कसरी पकाउनु भन त?
अहिले चामल ल्याउने, त्यसो धुने तिनचोटि, फेरि पानी हाल्ने, त्यसपछि पछार्ने।
कति हाल्नुपर्छ पानी? पानी कति हाल्नुपर्छ भातमा?
यतिसम्म
कतिसम्म अरे?
यहाँसम्म राख्न भन्नु मम्मी।
यसरी यहाँसम्म। सबैलाई सिकाउने तरिकै त्यही छ। पहिले पहिला त हामीलाई नि यहाँसम्म पानी हाल्ने, तर अहिले त अहिले आफूले जान्ने भएपछि त अब कुन भातमा कति चामल नै फरक फरक हुन्छ नि त, चामल अनुसार कुन चामलमा कति हाल्ने कुन पनि आफूलाई थाहा हुँदो रहेछ बनाउँदा बनाउँदा। सिकाउँदा चाहिँ त्यही हो यति भनेर जसलाई मेरो नङमा कति उस छ कोरो, हातमा कोरो छ, कलर लगाएको अझै गएको छैन। यो त मैले लुरो त धोएको, त्यही पनि गएन कलरहरू।
ल मैले सिकाएको
तर धेरै किस्यो कपडा। हिजो बेहुली भन्दा लागेर नमपालिस पुस्दैछु त्यसले। मलाई त घाम लाग्ने लाग्यो कस्तो। मुखाला ठुक्ने होइन?
मैले अझै खानु,
ल।
खाने।
अझै खानु मैले।
चबावेला अब चुसाउ। मिठो हुन्छ क्या? मिठो हुन्छ भन्दा नि दबाई हो। टोक्यौ? मैले पनि टोकेँ। मिठो भएन। थुक्न हुन्न नि यहाँ मन्दिर छ। खानु पर्छ तिम्रो, तिमीले खानु तिम्रो। म त निलिसकेँ। छैन मेरो त। बाबा थुक थुक यता थुक। मलाई पनि रम्बो बनायो। खुब राम्रो राम्रो भयो लागेको। मलाई कस्तो भयो? थुकाएको आइ भयो नि त।
साथीहरू हामी चाहिँ भारी त्यहाँ बिसाएर होइन बसिरहेको छौँ। यहाँ चाहिँ खानाको छ, खाना तिमुर खाएर थुक्दैछन्। जाऊ खाना। हेर्नु त कति धेरै पिम्पल्स आयो। My God, दौडेर कालो पनि भइसक्यो हेर्नु त पुरा हात। हामी चाहिँ बारी बिसाएर बसेको यहाँ चौपारीमा। त्यही हो, कस्तो भयो? उपद्रो उपद्रो गर्दै बसेको छ तिमुर खाएर।
यन्त्र
बटल भराइलियो बटल। पानी त्यहाँ गयो तिनीहरू चाहिँ। के भयो?
यता म्याल नास्पाती टिप्न लागिसक्यो अस्मिताले। यहाँ बाटोमा म्याल नास्पाती देखियो, त्यही भएर यिनीहरू भारी बिसाएर म्याल नास्पाती खान खानु तिमीले। तिमीले अघि टिमुर चाहिँ हुन्छ भनेर होला
खान्छु खान्छु भने हजुरले पनि पठाइदिनुहुन्छ।
नौ गयो नि तिमीले खाइहाल्नुहोस् पाती नि।
माथिको पुग्छ।
कसले पहिला टिपिदिनु न।
तर तर हो अझै खाने बेला भएन क्या।
अलिक ठुलो भए पो त पुग्छ भने पनि खानु। यो अलिक पाके जस्तो देखिन्छ।
खाऊ मन पर्यो। मन पर्यो।
खान्छु बच्चा खाँदैन, हजुर पठाइदिनु।
तर तर हो नि त। मिठो हो, मिठो ल।
ठिक भएन र
कालियामा ल धोक गरे। कस्तो हुनुहुन्छ हिँड्न यताउति?
भो छ कि के हो?
थाहा भइहाल्छ।
पाङ्री पाङ्री बसे चाहिँ मानेको मैले हिजो बजेले नि
धेरै मोटो छ अन्त त्यस्तै हुन्छ क्या त्यो।
मोटो
त्यो भन्छ त्यो त्यसै हो, त्यो बिहानी छैन।
मोटो छ झन् त्यो त।
यो भन्दा झन् मोटो।
त्यसैलाई अगर उ गर्नु भने त्यही भएर
अगाडि चाहिँ अलि दुब्ला आएको, दुब्ला थियो यो बोका दुब्ला।
म चाहिँ माथिर बसेर लाछा बनाउँदै थिएँ। माथिर फेरि आज हाम्रो पाठी काटेको अनि पाहुनाहरू आउनु भएको छ। अनि त्यसपछि बहिनी पनि जाने हो नि त, त्यसलाई पनि बनाइदिएर पठाउनलाई चाहिँ पठाङ्ग्री काटेको। आज कालरात्रि हो कि, आज कालरात्रि। हिजो चाहिँ फुलपाती, हिजो फुलपातीको भिडियो नै गराउन पाएन मैले चाहिँ, किनकि हिजो चाहिँ फुलपाती भित्राउँथ्यो नि त। अनि आज चाहिँ कालरात्रि, कालरात्रिमा चाहिँ आज तल पूजा हुन्छ। त्यही भएर चाहिँ मैले आजको लागि अब यहाँ क्लबहरूको फेरि दसैँमा प्रोग्राम हुन्छ नि त, त्यसको लागि हाम्रो प्र्याक्टिस चलिरहेको हुन्छ कि केटाकेटीहरूको हामी भन्दा पनि, अनि प्र्याक्टिस चलिरहेको हुन्छ। अनि त्यही भएर तिनीहरूलाई फेरि आज पनि फेरि आज फेरि कालरात्रिमा तल्लो गाउँमा चाहिँ उस हुन्छ कि प्रोग्राम हुन्छ, अनि दसैँको दिन चाहिँ यहाँ हुन्छ कि। अनि त्यही भएर आज तिनीहरूलाई तल पनि नाच्नु पर्ने छ, नाच्नु पर्ने छ छैन त्यो त थाहा भएन, तर आजसम्मको लागि जाने जाने भन्ने कन्फर्म छैन। तर आजसम्म यदि गइहाल्यो भने त तिनीहरूको लागि लाछा बनाउन भनेको छ नि त मलाई, अनि त्यही भएर लाछा बनाउँदैछु। एकदमै यही लाछा बनाउन मलाई टाइम लाग्यो। एउटा यो कलरको बनाएँ, अहिलेको भाइरल लाछा, अनि अर्को यो कलर, अनि यो तिनवटा कलर बनाइसकेँ। तिमीहरूले बनाइदिनु भनेको चाहिँ चारवटा। अर्को कलर यो बनाउँदैछु। अनि यो कलर पनि छ बाँकी गराउनलाई, यो चाहिँ मैले एक्स्ट्रा बनाइदिएको, ए कसैले मलाई पनि चाहियो भन्ने बार त दिनुहुन्छ नि त, ठ्याक्कै अब गराएर त अब टाइम गराउनु त टाइम लाग्छ नि त ठ्याक्क भन्ने बित्तिकै, त्यही भएर एउटा चाहिँ एक्स्ट्रा बनाएर राख्छु भनेर यो चाहिँ हिजो नै बहिनीले गराइदियो यो चाहिँ। अब फेरि हाम्रो फेरि एकदम कामको चटारो छ, किनकि अब बहिनी अर्को दसैँको अर्को दिन जाने भन्ने छ कि, त्यही भएर त्यसको लागि अब रोटीहरू बनाउनु छ, सबै गर्दा चाहिँ अलि बिजी नै भइरह। अनि घर पनि मैले देखाउन पाइरहेको छैन, घरमा चाहिँ मैले अहिले लास्टमा देखाउँछु।
तर यो कलर कस्तो दामी पिङ्क छ के, तर कस्तो देखिएन कि त्यस्तो हुन्छ नि क्यामेरामा त्यति राम्रो देखिएन, तर राम्रो एकदम राम्रो भयो चाहिँ। सबै मन पऱ्यो मलाई त आफूले बनाएर नि होला। यो वाइटहरू वाइट पनि राम्रो छ, योहरू यो पनि राम्रो छ, अनि यो पनि राम्रो छ। अनि त्यसपछि आज हाम्रो मासु काटेर बाख्रा काटेर फुपूहरूलाई नि बोलाएको। माथि हाम्रो ठुलो फुपू चाहिँ गाउँ नजिकै हुनुहुन्छ कि माथि बिहा भयो, अनि उहाँ चाहिँ उहाँको परिवारलाई चाहिँ बोलाएको हामीले चाहिँ। त्यही भएर अरूले सबै काम गरिरहेछन्, मैले चाहिँ त्यता काम गरेँ होइन, मैले चाहिँ यो काम गरिरहेको किनकि यो चाहिँ मलाई अहिले साँझसम्म जसरी नि गराउनु छ। अनि अहिले गयो भने तल गयो भने तलको नि अलिअलि भिडियो देखाउँछु। यो भिडियो लामो हुन पनि सक्छ, तर मैले यो भिडियो लामो भए पनि मैले छुट्टै ब्लगमा चाहिँ मैले देखाउँछु त्यो पनि। अनि घर रह्यो नि त, घर देखाउन भने कतिचोटि भनिसकेँ तर देखाएकै छैन कि। घर चाहिँ मैले लास्टमा देखाउँछु। घर त मान्छे छन्, अब मैले आज बिहानै भिडियो घरको देखाउँछु भनेको, बिहानैबाट अब बाख्रा काट्ने, त्यही भएर मान्छे मस्ते भयो, त्यही भएर देखाउनु पाएन। तर अहिले चाहिँ मैले देखाउँछु घर चाहिँ।
प्याज पनि काट्ने, हल्का सलाद, प्याज काटेर सर नुन हाल्ने।
मैले भर्खर लाछा बनाएर चाहिँ भ्याएँ, तर लाछा त बनाएँ नि। आज तल प्रोग्राममा नजाने भयो, प्रोग्रामै हुन्छ कि हुन्न भन्ने हामीलाई कन्फर्म भएन। त्यही भएर चाहिँ मैले हतार हतारमा एउटा डोरी रहेको थियो नि त बाँकी, यो वाला डोरी गराएको थिएँ, यो वाला दिउँसभरि बसेर बनाएको। लास्टमा त अब न त नजाने, पक्कै पनि तलतिर प्रोग्राम छ कि छैन हामीलाई त्यो पनि कन्फर्म भएन। अनि त्यही भएर हामी नजाने भयो। मैले फेरि टोटल पुरै देखाउँछु कि डोरी लाछाहरू, लाछा डोरी कस्तो राम्रो लागिरहेको त मलाई। एउटा यो कलर बल्ल देखियो यसको कलर, यो अनि रेड, यो रेड पनि कस्तो राम्रो राम्रो। अनि ड्रेसमा के मगर ड्रेसमा चाहिँ एकदमै राम्रो हुन्छ यो चाहिँ। यो व्हाइट कलरको, व्हाइट कलरमा व्हाइट कलरको मोती राखेर यो पनि राम्रो भयो। सो अब के भन्नु र, अब त यति नै हो। ब्लग पनि लामै भयो होला। अब भोलिबाट फेरि हाम्रो पूजा छ, भाइको पूजा, बाख्रा पूजा गर्ने, बाख्रा बोका समथिङ के हो पूजा गर्ने। अनि भोलिबाट फेरि ब्लग गराउँला। अहिलेको लागि चाहिँ यति। Bye bye, see you next vlog.